आदरणीय दर्शकहरू नमस्कार। तपाईँ यति बेला नेसनल एफएमको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हामी यस च्यानलमा विभिन्न भिडियोहरूमा विभिन्न जानकारीमूलक, सूचनामूलक, समाचारमूलक, अन्तर्वार्ता र स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरूका साथ प्रस्तुत हुने गर्छौँ। आजको यो श्रृङ्खलामा स्वास्थ्य सम्बन्धी एउटा जानकारी छ। धेरै मानिसहरूको चुरोट पिउने बानी हुन्छ। वास्तवमा यो चुरोट कति घातक छ त स्वास्थ्यको लागि? चुरोट खाने मान्छेले आफ्नो जीवन अवधिभर कति खिल्ली चुरोट खान्छ होला? छोडिदिउँ, यो अनुमान अहिलेलाई नगरौँ। अहिले हामी कुरा गर्दैछौँ जम्मा एक खिली चुरोट। एक खिली चुरोट कति घातक हुन्छ स्वास्थ्यको लागि, यो विषयमा हामी कुराकानी गर्दैछौँ। ब्रिटेनका वैज्ञानिकहरूले भनेका छन्, चुरोटको मात्रा घटाएर धूमपानका कारण स्वास्थ्यमा पर्ने हानि कम गर्न सकिँदैन। त्यही भएर पूर्ण रूपमा चुरोट सेवन रोक्न जरुरी छ। अनुसन्धानकर्ताहरूका अनुसार दिनको 20 खिली चुरोट सेवन गर्ने मानिसले एक खिली मात्र चुरोट पिउँदा समेत स्वास्थ्यमा उल्लेखनीय जोखिम रहने गर्छ। उनीहरूका अनुसार चुरोट सेवन पूर्ण रूपमा नगर्दा पुरुषको हकमा मुटुको रोग वा मस्तिष्कघातको जोखिम आधा हुन्छ भने महिलाको हकमा 2/3ले कम हुन्छ। उनीहरू भन्छन्, चुरोट सेवन रोक्दा फोक्सोको क्यान्सरको जोखिम पनि नाटकीय रूपमा कम हुन्छ। ब्रिटिस मेडिकल जर्नलमा प्रकाशित उनीहरूका लेखका अनुसार एकदमै न्यून मात्रामा भए पनि सुर्तीको धुवाँले मुटु, फोक्सो र रक्तनलीका कामहरूलाई असर गर्न सक्छ। धूमपानका कारण 10 मध्ये एकको मृत्यु दिनको एक खिली मात्र चुरोट पिउने मानिसहरूमा कहिल्यै चुरोट सेवन नगर्ने मानिसभन्दा मुटु रोग लाग्ने सम्भावना 50% बढी हुने र 30% बढी पक्षघातको सम्भावना हुने अनुसन्धानकर्ताहरू बताउँछन्। 141वटा अध्ययनको विश्लेषणले दिनको 20 खिली चुरोट पिउने बानी भएका 100 जना मध्ये मध्यम उमेर भएका व्यक्तिमध्ये 7 जनालाई हृदयघात वा पक्षघात हुन सक्ने देखाएको छ। तर यदि मात्रा घटाएर दिनको एउटा मात्र चुरोट सेवन गर्ने हो भने पनि 3 जनालाई हृदयघात हुने उक्त अध्ययनले सङ्केत गरेको छ। उनीहरूका अनुसार पछिल्लो अध्ययनले धूमपानको सुरक्षित मात्रा नरहेको देखाएको छ। तर एकजना विज्ञले चाहिँ चुरोट सेवन।